नमस्ते छ्याजलो सम्पूर्णमा हार्दिक स्वागत छ सबैलाई। 33औं त्रिवेणी कपमा स्वागत छ सबैलाई। इन्ट्री गेट नजिकै टिकट काउन्टर छ। भोलिको कार्यक्रमको लागि तीव्र गतिमा काम बढिरहेको छ। खेल मर्मतको लागि मैदानमा चाहिँ अब ट्र्याक्टरद्वारा चाहिँ पानी हाल्ने कार्यक्रम भइरहेको छ र ग्राउन्डलाई अझै पनि राम्रो बनाउनलाई पानी हाल्ने कार्यक्रम भइरहेको छ। सायद भोलि एकदम राम्रो हुन्छ होला ग्राउन्ड। भोलिको लाइभ एक्सन स्पोर्ट्स वानमा हेर्न सक्नुहुन्छ।
33औं त्रिवेणी कप चाहिँ भोलिदेखि सुरु हुन्छ होइन, सञ्चालन हुँदैछ र अहिले चाहिँ सब सेटिङ गर्दैछ, यहाँ स्टेजहरू बन्दैछ, यता केटाहरूले ब्यानर स्यानर टाल्दैछ होइन। स्टेडियम चाहिँ बवाल भइरहेछ है गाइस है, यो डाँडा डाँडामा बवालै हुन्छ।
खेल मैदानमा चाहिँ ब्यानर र प्याराफिटले चाहिँ रङ्गिएको छ होइन, सरर सबैतिर एकदम रङ्गिन सङ्गिन। खेल मैदानमा चाहिँ चुना हाल्ने कार्यक्रम भइरहेको छ र चुना हालेर ग्राउन्डलाई अझै राम्रो बनाउने कोसिस गर्दैछ क्लबले। 33औं त्रिवेणी कपको स्टेज चाहिँ यसरी सजिएको छ गाइज।
हेलो नमस्ते छ्याजलो सम्पूर्णमा। 33औं कप त्रिवेणी 2082 को चाहिँ अब होइन भोलिदेखि चाहिँ गेम सुरु हुन गइरहेछ। भोलि उद्घाटन सुरु हुन्छ र त्यसपछि चाहिँ फर्स्ट गेम सुरु हुन्छ है। यसरी सरले हेर्नु होला।
भोलिको लागि चाहिँ प्याराफिटहरू सब सेटिङ भइसकेको छ र प्याराफिट साइडमा चाहिँ स्पोन्सरहरूको चाहिँ ब्यानर चाहिँ सबै लगाइसकेको छ। र त्रिवेणी कप 2033औं त्रिवेणी कप 2082 भोलिदेखि सुरु हुन गइरहेको छ। पुस 12 गतेबाट भोलि उद्घाटन हुन्छ र सबै आएर चाहिँ त्रिवेणी क्लबलाई चाहिँ हेरेर हुन्छ कि कसरी हुन्छ सपोर्ट गरेर चाहिँ सहयोग गरिदिनु होला। भोलि चाहिँ सबैलाई चुलो निम्तो छ र ग्राउन्ड चाहिँ यसरी एक राउन्ड घुमाउँदैछु मैले भिडियो मार्फत। र यसपालि 33औं त्रिवेणी कप 2082 को लागि चाहिँ गोर्खा बियरले चाहिँ स्पोन्सर गरेको रहेछ। सबैतिर गोर्खा बियरको चाहिँ ब्यानरहरू पनि देख्न सक्नुहुन्छ र धेरै थोरै सबैले सहयोग गरेको ब्यानरहरू पनि सर र सबको राखिएको छ। र तपाईँहरू चाहिँ भोलि आएर चाहिँ उद्घाटनमा सबै समावेश भएर चाहिँ भव्यका साथ सबैले चाहिँ त्रिवेणी युवा क्लबलाई सपोर्ट गरौँ है त गाइस। यसरी आउनुहोस्, रमाइलो गर्नुपर्छ। पुस 15 भनेको हाम्रो त्रिवेणी फेस्टिभल लमजुङ विश्वको ठुलो फेस्टिभल हो र सबै आएर साथ दिनुहोला भनेर भोलिको लागि चाहिँ भोलि सबै ग्राउन्डमा आएर हेरिदिनु होला त्रिवेणी कप सबैले। बाई बाई छ सबैलाई, भोलि चाहिँ आएर हेरिदिनु होला है सबैले।